यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शकवृन्दहरू, फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य र थोरै सत्सङ्ग लिएर म यहाँहरू समक्ष आइपुगिसकेको छु। 2076 साल फाल्गुन महिनाको 7 गते बुधबार विजया एकादशी, 2020 फेब्रुअरी 19 तारिकका दिन विश्वभरिबाट हामीहरूले एकादशीको व्रत आराधना गर्दैछौँ। यस एकादशीको नाम नै विजया एकादशी रहेको छ। भगवान श्रीरामलाई पनि विजय शक्तिको आवश्यकता पर्दा आजकै एकादशीको व्रत गरेर लङ्काको पारी रहेको रावणमाथि भगवान श्रीरामले विजय प्राप्त गरेर सीतालाई लिएर आउनुभएको थियो। यस एकादशीको दिन के गर्ने थोरै म चर्चा गरिहाल्छु। यस एकादशीको दिन सर्वप्रथम बिहान उठेर स्नान गर्नुपर्दछ र स्नान गर्दाखेरि आजको दिन विशेष गरेर हरिवासर पनि हो। एकादशीको दिन भगवानको बार हो र एकादशीको दिन वैकुण्ठको द्वार पनि खुल्ला रहन्छ। त्यसैले हामी भक्तहरू धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय प्राप्त गर्ने श्रद्धालुजनहरू आजको एकादशीको व्रत गर्नु आवश्यकता रहन्छ। एकादशीको व्रत नगर्नेहरूले पनि भगवानको पूजा अर्चना आराधना गर्नु र हत्या हिंसा काटमार गरिएका चिजहरूबाट खाएर बसेर पनि प्रभुमा भक्ति गर्नु एक प्रकारको निष्ठा सफलता रहन आउँदछ। एकादशीको स्मरण ठुलो कुरो हुन्छ र एकादशीको दिन सर्वप्रथम बिहान उठेर स्नान गर्ने। स्नान गर्दा कहिल्यै नभुल्नु होला, जुनै पनि एकादशीको दिन उठेर जुन एकादशीको अगाडि नै याद गर्ने, त्यो एकादशीको नाम लिएर स्नान गर्ने। सर्वप्रथम त एउटा पुण्यको कुरो यो हो, किनकि हामी गृहस्थीहरूले कहिले कहिले सानो एउटा नाम लिँदा सानो धर्म गर्दा पनि ठुलो भइदिन्छ। त्यसो भएको हुनाले एकादशी विजया एकादशीको फाल्गुन महिनाको कृष्ण पक्षको विजया एकादशीको स्नान गर्दैछु भनेर, विजया एकादशीको स्नान गर्दैछु भनेर सम्झना गर्ने सङ्कल्प त्यही हो। र ओम नमो भगवते वासुदेवाय इत्यादिका जप गरेर स्नान गर्ने अनि पवित्रता भएर भगवानको पूजा कोठामा गएर आफ्ना जुन दैनिक पूजाहरू गर्नुहुन्छ त्यस्तै गरे अनुसार त्यहाँनिर गएर दियो बाल्ने, कलशमा पानीहरू राख्ने अनि भगवानलाई चन्दनद्वारा, शालिग्राम भगवानलाई लड्डु गोपालद्वारा, पहेँला चन्दन अष्टगन्धकहरूद्वारा पूजा गर्ने। अक्षताले पूजा गर्नु हुँदैन, कहिले पनि अक्षता एकादशीका दिन चढाउनु हुँदैन। चन्दनले पूजा गर्नुपर्दछ, तिलले पूजा गर्नुपर्दछ, फुलले भगवानको पूजा गर्नुपर्दछ। लड्डु गोपाल शालिग्रामहरू हुनुहुन्छ भने एकादशीका दिन सदैव पञ्चामृत बनाएर अभिषेक गरेर अभिषेक गर्नाले त्यो घरमा दुःख दरिद्रताहरू पनि समाप्त हुन्छ, प्रेम प्राकट्य हुन थाल्दछ। भगवानको पूजा अर्चना गर्ने र त्यस पछाडि अधिकाधिक भगवानको नाम लिने, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायण आदि इत्यादि गरेका मन्त्रहरू लिएर व्रत बस्नुपर्दछ। प्रेम पवित्रता पनि बढाउनु पर्दछ। दर्शकवृन्दहरू, आजको एकादशी यसरी व्रत बसिसके पछाडि बेलुका पनि साँझमा धूपबाती गर्ने, दुवै टाइम भयो भने पनि राम्रो, नभए पनि एक टाइम साँझमा तुलसीको मोठमा पनि दीप प्रज्वलन गर्ने अनि आफ्ना पूजा कोठामा दीप प्रज्वलन गर्ने, भगवानको नाम लिने अधिकाधिक। यही नै जागरण सम्झिनु पर्दछ। एकादशीको जागरणलाई नै यसैलाई सम्झिने र भोलिपल्ट स्नान गरेर फेरि धूपबाती गर्दै अनि व्रतलाई परिपूर्ण गर्नु पर्दछ। दर्शकवृन्दहरू, यस पछाडि आजको एकादशीको महात्म्य, भगवान श्रीराम पनि रावणमाथि कसरी विजय प्राप्त गर्ने, यो समुद्र कसरी तरेर जाने, यस विषयमा दोधारमा हुनुहुन्थ्यो। भकदाल्वा नाम गरेका ऋषिले प्रभु श्रीरामलाई आजको एकादशीको व्रत गर्ने आज्ञा दिनुभयो। श्रीकृष्णले अर्जुनलाई यही संवाद सुनाउनुहुन्छ र भगवान श्रीरामले पनि फाल्गुन महिनाको कृष्ण पक्षको यस एकादशीको व्रत गरेर अनि भगवानसँग आशीर्वाद लिएर रावणमाथि विजय प्राप्त गर्नुभएको यो एकादशीको दिन हो। हामीलाई पनि विजय शक्ति प्राप्त होस्, भगवानमा निष्ठा प्रेम सदैव बढिरहोस्। आजको एकादशीको महात्म्य यति नै। अहिले म श्री शिव महापुराण ज्ञान महायज्ञको वाचनको क्रममा छु। निरन्तर जेठ महिनासम्म यस्तै मेरो भागवतीय यात्रा, पुराणहरूको यात्रा भएको हुनाले मैले यहाँहरूलाई युट्युबमा भिडियोहरू पनि दिइराख्न पाइरहेको छैन। पुराणहरू श्रवण गरिराख्नु भएको छ। आध्यात्मिक ज्ञानहरूका लहरा हामीसँग छँदैछन्, नित्य निरन्तर जोडिराख्नुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको बसाइको क्रममा म बिदा हुन्छु। सबैका दिनहरू मङ्गलमय रहन्, भगवानको कृपा रहोस्। जय श्री राधे, जय श्री कृष्ण।